नयाँ भाइरसको रूपमा देखिएको कोरोना सर्वप्रथम चीनको युवान सहरमा देखिएको हो। सुरुमा जनावरबाट मानिसमा सरेको थियो भने अहिले मानिसबाट मानिसमा नै सर्न थालेको छ। चीनमा देखिएको यो भाइरस विश्वव्यापी रूपमा नै फैलन थालेपछि चीनले कतिपय प्रान्तहरूमा बाह्य हवाई उडान तथा यातायात नै बन्द गरेको छ। नेपाल पनि जोखिमयुक्त भएकोले सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोना भाइरसको लक्षण बारेमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता सागर दाहाल।
कुरा गर्दाखेरि चाहिँ कमनली सामान्यतया चाहिँ यसको ज्वरो आउने, खोकी लाग्ने र तपाईँको श्वास प्रश्वास सास फेर्न कठिनाइ हुने खालका लक्षणहरू देखिन्छन् भने एकदम सेभियर केसेसहरूमा चाहिँ यसले न्युमोनिया पनि गराउन सक्छ। त्यस्तै गरेर सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोमहरू गराउन सक्छ, किडनी फेलियर हुनसक्छ र यसबाट मृत्यु पनि हुनसक्छ भन्ने कुराहरू आएको छ। र यो विषयमा चाहिँ अहिलेसम्मको अपडेट हामीलाई यो 23 जनवरी 2020 सम्मको हिजोसम्मको अपडेटको आधारमा हामीले यो इन्फर्मेसनहरू यहाँलाई डिसेमिनेट गरिरहेका छौँ। यो इन्फर्मेसनको सोर्स भनेको चाहिँ हुन त मिडियामा थुप्रै सोर्सेसहरू छन्, जस्तो बिबिसीबाट पनि यसमा न्युजहरू आएको हुनसक्छ, सिएनएनबाट पनि आएको हुनसक्छ, इभन चाइनिज सोर्सबाट पनि हुनसक्छ। तर हामीले हाम्रो लागि स्वास्थ्य मन्त्रालयले चाहिँ हामी विश्व स्वास्थ्य सङ्गठनको अथेन्टिक वेबसाइटमा पब्लिस भएको इन्फर्मेसनलाई चाहिँ हामी तपाईँहरूसँग सेयर गरिरहेका छौँ। त्यसकारण यहाँहरूलाई लाग्न सक्छ, यहाँहरूले पाएको इन्फर्मेसनमा चाहिँ योभन्दा बढी केसेसहरू पनि हुनसक्छ, तर हामीले साइट गरेको सोर्स चाहिँ विश्व स्वास्थ्य सङ्गठन हो। त्यो अनुसार हेऱ्यो भने चाहिँ हिजोसम्ममा रिपोर्ट भएकोमा चाहिँ 581वटा कन्फर्म केसेसहरू संसारभरिमा छन् यो 2019 यङ कोरोना भाइरसको। र यो चाइनाबाट, थाइल्यान्डबाट, जापानबाट, रिपब्लिक अफ कोरिया, सिङ्गापुर र युएसबाट पनि यो केसेसहरू रिपोर्ट भएको छ। र अहिलेसम्म जम्मा जम्मी 17वटा डेथहरू भएको छ र ह्युमन टु ह्युमन ट्रान्समिसन चाहिँ अकरिङ गरिरहेछ भनेर विश्व स्वास्थ्य सङ्गठनले यसलाई जनाएको छ। तर त्यो कुन एक्सटेन्टमा मान्छेबाट मान्छेमा सरिरहेछ भन्ने कुराहरू यो बिल्कुल नयाँ भाइरस भएको हुनाले हामीलाई यसको बारेमा सबै संसारलाई नै कुनै जानकारीहरू अहिले भइसकेको छैन, विस्तृत विवरण भएको छैन। र अर्को महत्त्वपूर्ण इन्फर्मेसन चाहिँ के छ भने यो कन्फर्म केसेसहरूमध्ये 25% केसेसहरूमा चाहिँ सेभिरिटी देखिएको छ अहिले। र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो चाहिँ पब्लिक हेल्थ इमर्जेन्सी, इन्टरनेसनल कन्सर्नको पब्लिक हेल्थ इमर्जेन्सी हो कि होइन भनेर डिक्लेयर गर्ने प्रचलन हुन्छ। यो विश्व स्वास्थ्य सङ्गठनले त्यो डिक्लेयर गर्नको लागि चाहिँ उसको एउटा इमर्जेन्सी कमिटी बनेको छ। त्यो एडभाइजरी कमिटीको मिटिङ चाहिँ हिजो र अस्ति लगातार बस्यो जेनेभामा। र त्यो कमिटीले चाहिँ के भन्यो भने अहिले हामीलाई आएको सबै तथ्य प्रमाणहरूको आधारमा हेर्दाखेरि यो रोगलाई, यो समस्यालाई अहिले चाहिँ हामीले यो पब्लिक हेल्थ इमर्जेन्सीको रूपमा डिक्लेयर गरिरहनु पर्दैन भन्ने अहिले सिफारिस गरेको छ त्यो कमिटीले। र तर त्यतै भन्दा भन्दै हामी इन्टरमिडिएट लेभलको चाहिँ अलर्टनेसमा चाहिँ हामी बस्नुपर्छ भन्ने कुराहरू चाहिँ अहिले रिकमेन्ड गरेको अहिलेको वर्तमान अवस्था हो। र त्यो कमिटीले चाहिँ चाइनालाई पनि केही सजेसनहरू दिएको छ। त्यो चाइनालाई दिएको सजेसनहरू मैले यहाँ राखिनँ।
विशेष गरी बालबालिका, वृद्ध तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिमा यो संक्रमणको सम्भावना बढी हुने चिकित्सकको भनाइ छ। यसबाट बच्नको लागि बिरामी मानिसहरूसँग नजिकको सम्पर्कबाट टाढा रहन र मास्क लगाएर हिँड्न चिकित्सकको सुझाव छ।
यो भाइरस चाहिँ नर्मल्ली साधारणतया भन्ने हो भने पशुपक्षी अथवा जनावर एनिमल उसमा हुने हो साधारणतया भन्ने हो भने। तर अहिले चाइनाको देख्दाखेरिमा चाहिँ यो मान्छेमा पनि सरेको कुरा आयो। अब मान्छेमा सरेपछि त पहिला चाहिँ जस्तै अब रिपोर्टले विभिन्न भन्यो, अब पहिला सी फुडबाट आएको, त्यसपछि आएर चाहिँ यो कोब्रा भन्ने सर्प हाम्रोमा पनि पाउँछ नि, उनीहरू चाइनिजहरूले त सर्पको मासुहरू पनि खान्छ, त्यहाँबाट सर्यो भन्ने कुरा पनि आइरहेछ। जे भए तापनि यो चाहिँ नर्मल्ली पशुपक्षीको रोग हो। अनि त्यो मान्छेमा सरेपछि मान्छेमा एडाप्टेसन भयो, मान्छेमा चाहिँ मान्छेको अनुसारको वातावरणले बनाएर एउटा मान्छेबाट अर्को मान्छेमा सरेको चाहिँ प्रमाणित चाहिँ भयो। र अहिले चाइनाको वुहान लगायत केही प्रान्तहरूमा यो रोग चाहिँ फैलिएको र त्यहाँनिर अलि त्यहाँ ट्राभल गर्न पनि रेस्ट्रिक्सन भएको कुराहरू आइरहेछ र कतिजना मान्छेको लगभग 15 देखि 20 जना व्यक्तिहरू मृत्यु भयो यो रोगले भन्ने पनि कुरा आयो। यो रोग हुँदै अरू देशहरूमा पनि फैलिएको हुनाले हामी नेपाल पनि चाइनाको हाम्रो त छिमेकी देश हो, त्यहाँबाट मान्छेहरू आउनु जाने हुन्छन्। त्यो रोगहरू लिएर आएर हामीमा सर्यो भनेदेखि हामी पनि तयारी हुनुपर्छ भन्ने कुरा हाम्रो हो।
अब यो रोग चाहिँ साधारणतया अरू रुगाखोकीभन्दा त्यति फरक तरिकाले आउँदैन। रुगाखोकी भनौँ न, इन्फ्लुएन्जा, यो अगाडि पनि तपाईँहरूले कुरा गर्नु होला, इन्फ्लुएन्जा भाइरस थियो, त्यसलाई कहिलेकाहीँ त स्वाइन फ्लू भन्ने पनि गरिएको थियो। त्यो H1N1 virus जस्तै नर्मल्ली नाकबाट पानी आउने, खोकी लाग्ने, छाती दुख्ने र निमोनिया हुने, नर्मल्ली त त्यस्तै हो साधारणतया। यो रोगको पनि लगभग त्यस्तै कुरा हो। र यो चाहिँ पहिला 2003 सालमा भनौँ न, आजभन्दा 16 वर्ष पहिला पनि यसले संसारभरि नै एउटा असर पारेको थियो र धेरैजना मान्छेको मृत्यु पनि भयो। एकदम छिटो फैलिएर समस्या पारेको थियो। अब यो भाइरस लगभग त्यति बेलाको सार्स भाइरससँग, सार्स भनेको छोटकरीमा सार्स भन्छौँ, अङ्ग्रेजीमा सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेको निमोनिया गराउने खालको भाइरस थियो। र त्यही हिसाबले अहिले पनि यो भाइरस फैलिएको छ। अब संसारका कति देशमा फैलियो, अब कति देशले चेक गरे गरेनन्, त्यो हिसाबले हामी पनि यो नेपाल छिमेकी भएको हुनाले हामीले यसबारेमा तयारी हुनुपर्ने अवस्था चाहिँ छ।
हजुर, जस्तो यसको सिम्टम्सहरू कस्तो के किसिमको हुन्छ, कस्तो के हुन्छ सर?
अब यहाँलाई अघि पनि मैले भनिसकेँ, यसको लक्षण भन्ने हो भने अरू रुगाखोकीको टाइपको इन्फ्लुएन्जासँग जस्ता मिल्ने हुन्छ। नाकबाट पानी आउने अथवा ज्वरो त आउनै पर्यो, आइसकेपछि खास गरेर सास फेर्न चाहिँ श्वास प्रश्वासमा कठिनाइ हुने भइसकेपछि केही समयपछि यसलाई निमोनिया डेभलप गरेर दुईतिरै फोक्सोमा निमोनिया हुने चाहिँ अहिलेसम्मको लक्षण देखिएको छ। यसबारेमा विस्तृत जानकारी प्राप्त भइसकेको छ। यो भाइरस कहिलेदेखि आउने, कहिलेसम्म सर्ने हो, यस्ता कुराहरू त धेरै अध्ययन हुन बाँकी नै छ। तर पनि अहिले गर्ने हामीले बुझ्नुपर्ने रुगाखोकी लाग्न सक्छ, श्वास प्रश्वासमा समस्या हुन सक्छ र निमोनियाको लक्षणहरू हुन सक्छ। साधारणतः यो त्यो देशमा जहाँनिर यो रोग भएको छ त्यहाँबाट आउने व्यक्तिहरूबाट यो सर्न सक्ने सम्भावना चाहिँ भयो।
हजुर, अब कसरी सतर्कता अपनाउने, के गर्ने अब?
अब सतर्कता त कुनै पनि श्वास प्रश्वासबाट सर्ने रोगमा हामी सतर्कता अपनाउने भनेको अब यो चाहिँ नर्मल्ली यो हावाबाट सर्ने होइन, मान्छेबाट मान्छेमा श्वास प्रश्वास त हाच्छिउँ गर्दा खोक्दा त्यो भाइरसहरू आएर अर्कोमा जान सक्ने हो। धेरै जसो चाहिँ यो अलि वयस्कहरूमा अलि जसलाई रोगसँग लड्न सक्ने क्षमता त्यस्तो मान्छेलाई भएको चाहिँ छैन। तर पनि यो अरू जस्तै अलि सिनियर सिटिजनहरूलाई, अब बच्चा बच्चीहरूलाई 5 वर्षभन्दा तलको अथवा जसको रोगसँग लड्न सक्ने क्षमता, खास गरेर भन्ने हो भने यो गर्भवती महिलाहरू अथवा अरू कुनै विषयको औषधि क्यान्सरको औषधि अथवा एचआइभीको औषधि खाइरहेका बिरामीहरू, यस्तोमा पनि यसले प्रभाव पार्न सक्छ र उहाँहरूमा चाहिँ अलिक गम्भीर हुन सक्छ। उहाँहरूले विशेष सतर्कता अपनाउनु पर्यो। अब जसलाई रुगाखोकी जस्तो लक्षण आएछ भने यो कोरोना भाइरस मात्रै नभएर अरू रुगाखोकीलाई पनि हामी छुट्टिएर बस्नु पर्यो। उहाँहरूले चाहिँ मास्क लाउनु पर्यो, जसलाई रोग लागेको छ अलिक छुट्टिएर बस्ने, ज्वरो आएछ भने ज्वरोको औषधि खाने र अरू लक्षण अनुसारको औषधि चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो यो कोरोना भाइरसहरू भर्खरै देखिएको नयाँ रोग हो होइन सर?
हजुर हो, यो नयाँ रोग नोभेल कोरोना भाइरस भन्छ, तर मिल्दोजुल्दो चाहिँ त्यति बेलाको सार्स भाइरससँग मिल्दोजुल्दो चाहिँ छ रहेछ यो।
हजुर सर, अब अर्को एउटा कुरा गरौँ होइन, भर्खरै पनि इस्यु निस्क्यो, जस्तो अब यो शुक्रराज ट्रपिकल अस्पतालले चाहिँ होइन सेवाहरू कस्तो दिइरहेछ र अप्ठ्यारा समस्याहरू के छ?
हजुर यो अस्पताल के छ भने धेरै पुरानो भयो, 86 वर्ष पुरानो। हामीले आज वार्षिकोत्सव मनाउन गइरहेछौँ र यसले चाहिँ त्यति बेलादेखि चाहिँ एउटा कलेराको अस्पतालको रूपमा सुरुवात भएर अहिले आएर एउटा सरुवा ट्रपिकलको राष्ट्रको एउटा अस्पताल हो। अब यो के छ भने पब्लिकमा चाहिँ हामीले धेरै यसबारेमा हामीले जानकारी गराउन नसकेको होला। यो झाडा पखालाको अथवा कुकुरले टोकेको बिरामी मात्रै हेर्ने अस्पताल हो कि भन्ने चाहिँ धेरैलाई भ्रम परेको हुनसक्छ। तर यसमा चाहिँ अरू त्यसको त हुन्छ हुन्छ, कुनै कुरा टोकाइबाट भएका बिरामी कुकुरले टोक्ने अथवा अरू विभिन्न जनावरले टोक्ने जनावरको उपचार त हुन्छ, साथै यसमा एचआइभी एड्सको बिरामीहरूको पनि उपचार हुन्छ, सेन्टर अफ एक्सलेन्स हो। र यसको साथसाथै यसको डायग्नोस्टिक फेसिलिटी, रोगको निदान गर्ने उपचार हामीसँग ल्याब हाम्रो एकदम राम्रो छ। त्यही एक्सरे पनि हामीसँग एकदमै राम्रो खालको एक्सरे हामीले राखेका छ, एक्सरे छ। र अर्को भन्नै पर्ने कुरा चाहिँ यो सिटी स्क्यान हाम्रो चाहिँ एकदम राम्रो 120 स्लाइसको छ र यो चाहिँ हाम्रो सरकारी अस्पताल मध्येमा पनि सबभन्दा हामीले सुलभ पैसामा हामीले यो गरिदिन्छौँ। तर रिपोर्ट फेरि त्यही दिनमा हामीले रिपोर्ट दिन्छौँ। यसको मतलब चाहिँ यति राम्रो सेवा हुँदाहुँदै पनि धेरै व्यक्तिहरूलाई यो बारेमा जानकारी हुन नसकेको जस्तो लाग्यो। त्यसो भएर चाहिँ यहाँहरू मार्फत त्यो सेवाहरू पनि यहाँ छ।
नसर्ने रोगको पनि औषधि हुन्छ। अरू विभिन्न खालको भ्याक्सिनहरू जस्तै अमेरिका जानु पर्ला, इन्फ्लुएन्जाको भ्याक्सिन लाउनु पर्ला, यस्तोको लागि पनि यो अस्पतालमा चाहिँ काम हुन्छ।
हजुर, समस्याहरू चाहिँ के के छन् यो अस्पतालको समस्या?
हजुर, समस्या त के भने अस्पतालै धेरै पुरानो छ, यसलाई चाहिँ नयाँ बनाउनु पर्ने ठुलो समस्या। यसमा बजेटको हामीलाई धेरै चुनौती छ। बजेटहरू सरकारबाट अझ बढिदिए हुन्थ्यो। अब अहिले चाहिँ जस्तै अरू जस्तै कोरोनाकै कुरा गर्नुभयो, त्यसको लागि अझ हाइली डेडिकेटेड हामीलाई आइसोलेसन फेसिलिटी हामीले बनाउनु खोजिरहेछौँ। अब त्यसलाई अझ व्यवस्थित गर्न सक्न पाए हुन्थ्यो। अब पहिला अस्पताल त ठिकै थियो, सानो एकदम बाहिर थियो काठमाडौँ सहरको, अहिले चाहिँ सहरको बिचमा पर्यो यो सरुवा ट्रपिकल अस्पताल, अलिकति बाहिर राम्रो व्यवस्थित ठाउँमा लान सके अझ राम्रो हुन्थ्यो। यस्ता खालका चुनौतीहरू छन्। भुइँचालोले क्षतविक्षत गरेको हाम्रो क्वार्टर छ स्टाफको, त्यो क्वार्टरहरू पनि हामीले बनाउन चाहन्छौँ र यसलाई एउटा संसारको अलि राम्रो खालको सरुवा ट्रपिकल रोग नेपालको अस्पताल चाहिँ नेसनल हस्पिटल हो, यसलाई चाहिँ सातवटै प्रदेशमा हामीले विस्तार गर्ने हाम्रो प्लान छ। यी सबै कुराहरू गर्न पाए हामीले अहिले बजेटको कन्स्ट्रेन्ट छ, तर पनि स्वास्थ्य मन्त्रालयले आश्वासन दिइरहेकै छ र हाम्रो भिजनमा यो तालिम केन्द्र बनाउने, त्यो ट्रपिकल सरुवा रोगको अथवा यसको चाहिँ विस्तार गर्ने चाहिँ गर्नु पाए धेरै राम्रो हुन्थ्यो। यसो यही नै हाम्रो चुनौती पनि हो, अवसर पनि हो। हस्।
हजुर, जस्तो यहाँ दैनिकी उपचार गर्नलाई कति जति आउनुहुन्छ बिरामीहरू?
अब हेर्दा अघि हेर्नुहोस्, अस्ति डेङ्गुको बेलामा हाम्रो दिनमा हजारौँ बिरामी, 1000 2000 बिरामी यहाँ खुट्टा राख्ने ठाउँ थिएन एकदम। यो अलिकति के हो भने स्पेसलाइज अस्पताल हो। अब जस्तै कोरोना कुरा गर्नुभयो भने पहिला यदि बिरामी आयो भने हेर्ने हामी नै हो पहिलो चाहिँ, त्यो हिसाबले चाहिँ। तर पनि नर्मल्ली दिनमा अहिले पनि 300-400 बिरामी, 400 जति बिरामी हाम्रोमा ओपिडीमा आउँछन् र त्यही अनुसारको हामीले चाहिएको बिरामीलाई भर्ना गर्ने हो। यसरी चाहिँ सेवा प्रदान भइरहेछ।
हजुर, कति सालमा स्थापना भएको सर?
हस्। स्थापना त अब यो 1990 सालमा भयो, लगभग 86 वर्ष जति भइसक्यो।
हजुर, जस्तो सरकारी तौरबाट पाउनुपर्ने गर्नुपर्ने सहयोगहरू यहाँहरूले पाइरहनु भएको छ भइरहेको छ?
हजुर, सहयोग त सरकारले चलाउने, सरकारसँग कोअर्डिनेसन गरेर गर्ने हो, तर पनि जति आउनु पर्ने हो, जति गर्न सकिन्थ्यो त्यति चाहिँ अझ नपुगेको भनेर हामीले त्यो कुरा चाहिँ हामी मन्त्रालयसँग बारम्बार संवाद गरेर अगाडि बढिरहेछौँ।
भ्रमण वर्ष 2020 मनाउन चिनिया पर्यटकहरू पनि नेपाल भित्रने भएकोले नेपालमा कोरोना भाइरसको संक्रमण हुने सम्भावना धेरै छ। त्यसैले कोरोना भाइरस नफैलियोस् भनेर विश्व स्वास्थ्य संगठनसँग समन्वय गरेर काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै विमानस्थलमा पनि हेल्थ डेस्कको व्यवस्था पनि गरिएको छ।
चाहन्छु। अरू विषयभन्दा यो विषय बहुतै संवेदनशील विषय हो। तपाईँ हाम्रो सानो असावधानीले पनि मान्छेहरूमा धेरै भय, त्रास, आतङ्क यसबाट सिर्जना हुन सक्छ। तपाईँ हामीले रचनात्मक सहयोग गर्ने खालको वातावरण बन्यो भने आम नागरिकहरूलाई सचेत गराउने र यो रोगबाट बचाउने कुराका लागि हामी चाहिँ सहयोगी बन्न सक्छौँ। हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा पनि जे व्यवस्थापन गर्दैछौँ, यसको भोलिको रूप हेरेर त्यसलाई अझ उन्नत, व्यवस्थित र परिमार्जन गर्दै राज्यको तर्फबाट ध्यान दिनुपर्ने कुरामा हामी दिनेछौँ। यहाँहरू सबैको सजगताले यो रोगबाट बच्ने कुराका लागि, फैलिन नदिनका निम्ति, जनतामा चेतना ल्याउनका निम्ति तपाईँहरूको भूमिका सकारात्मक होस्, म यो आग्रह गर्न चाहन्छु। रोगहरूको सीमा छैन, सबैतिरबाट आउँछ, आवश्यक सावधानी रहने हो। त्यसका लागि हाम्रो क्षमताले भ्याएसम्म राज्यको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी यसको उद्धार कार्यको निम्ति, यो रोगलाई निर्मूल बनाउनको निम्ति, हाम्रो मुलुकमा यो भय आतङ्क प्रवेश गर्न नदिने कुराका लागि हाम्रो सजग प्रयत्न रहनेछ। यसको निम्ति यहाँहरू आएर जुन खालको रुचिपूर्वक ढङ्गले लिनुभयो, यसलाई सकारात्मक ढङ्गले सम्प्रेषण गरेर यो अभियानमा सहयोग गरिदिनका लागि आग्रह गर्छु।
हेरेर त्यसपछि उसलाई थर्मोमिटर ज्वरो छ कि छैन भनेर एउटा स्क्रिनिङमा काम लाग्छ भन्ने कुरा रह्यो। र अर्को चाहिँ कुनै अघि सागर सरले विस्तृत रूपमा देखाउनु भयो कि एयरपोर्टको आफ्नै पनि र अन्तर्राष्ट्रिय यो विमान सेवाको पनि जुन छ उहाँहरूको आफ्नो प्रोटोकलहरू, त्यो अनुसार यदि मानौँ कुनै प्लेनबाट कोही सम्भावित बिरामी भनेर लाग्यो भने ती व्यक्तिलाई त्यहाँ गएर चाहिँ रिसिभ गर्नलाई तिनलाई चाहिँ त्यहाँबाट उसमा एम्बुलेन्समा राखेर अस्पतालसम्म ल्याइ पुर्याउने स्वास्थ्यकर्मी लगायत सबैलाई जोखिममा नरहोस् भन्नको लागि जुन अघि सागर सरले पिपिई भन्नुभएको थियो, त्यो भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हो। त्यसमा चाहिँ स्वास्थ्यकर्मी अथवा जो व्यक्ति त्यो सम्भावित सङ्क्रमित व्यक्तिको नजिक पुग्नुहुन्छ उहाँहरूलाई नसरोस्, ती सुरक्षित रूपमा चाहिँ बिरामी उसको अरू परीक्षणका लागि आवश्यक पर्ने नमुनाहरू सङ्कलन सबै गर्नलाई सजिलो होस् भन्नको लागि चाहिँ त्यो प्रयोग गर्ने लुगाहरू सबै चिजको एउटा सेट हो। त्यस्तो सेट त्यहाँ एयरपोर्टमा पनि राखेका छौँ, उसमा हाम्रो शुक्रराज अस्पतालमा पनि छ र अन्य ठाउँमा पनि राखेका छौँ। आवश्यकता अनुसार त्यो परिचालन हुन सक्छ।
कोरोना भाइरसका कारण माघ 10 गतेसम्ममा चीनमा 25 जनाको मृत्यु भइसकेको छ भने 600 भन्दा बढी मानिसमा संक्रमण देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार चीन नजिकका देश थाइल्याण्डमा 3, दक्षिण कोरियामा 1, जापानमा 1, ताइवानमा 1, भियतनाममा 2 र सिंगापुरमा 1 जनामा संक्रमण देखिएको छ। नेपालमा पनि चीनबाट फर्किएका एक युवामा कोरोना भाइरसको संक्रमणको आशंका गरी रगत र र्यालको नमुना परीक्षणका लागि हङकङ पठाइएकोमा त्यो नमुनामा भाइरस भएको पुष्टि भएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।